तरकारी घरमा किनेर लगिसकेपछि यसलाई केलाउन पनि परेन, धुन पनि परेन, हैन? डाँठहरू केलाउन परेन, धेरै नै सजिलो हुने भयो। त्यो त भयो नै। अहिले विषादी हालिरहेको यो टाइममा विषादी ब्याक्टेरियाहरूलाई कम गर्नको लागि ओजन वास गरिएको तरकारी हो यो। ओजन वास भनेको के हो भनेर एकपल्ट तपाईँले सर्च गर्नुभए पनि हुन्छ, अथवा मेरो फुल भिडियो यो लिङ्कमा छ, हेर्न पनि सक्नुहुन्छ के हो त ओजन वास भनेको भनेर है। अब प्राइसको कुरा आउँछ, सबै कुराले त फाइदा नै रहेछ भन्ने बुझिहाल्नुभयो, घरमा सिधै लगेर पकाउन मिल्ने त भइहाल्यो। अब प्राइसको कुरा गर्दाखेरि चाहिँ तपाईँले नर्मल्ली हामीले किराना पसलमा गएर, एउटा तरकारी पसलमा गएर जति तिर्छौँ त्योभन्दा अझ कम पनि पर्न सक्छ। एक त क्वालिटीको हुने भयो, ग्रेडिङ पनि गर्नुहुँदो रहेछ पहिला नै, त्यो हुनाले क्वालिटी पनि भयो। ओजन वास गरिएको हुनाले ब्याक्टेरिया अनि यो जुन हाल्ने विषादीहरू पनि मिनिमाइज हुने भयो, होइन? अनि त्यो सँगसँगै केलाउने झन्झट भएन, डाँठहरू केलाएर खेर जाने सम्भावना पनि भएन, फोहोर पनि ननिस्किने भयो घरबाट, टाइम पनि ऊ भएको हुनाले काटेरै राखेको तरकारीहरू पनि पाइने भयो क्या, लगेर स्वाट्ट पकाउनु भए पनि हुन्छ। यो चाहिँ दैनिकीले ल्याएको छ यस्तो खालको तरकारी। अब कहाँ पाइन्छ, कहिलेबाट बजारमा आउँदैछ, कहाँबाट कुन कुन ठाउँमा पाइन्छ, सबै कुरा यही भिडियोमा तपाईँले देख्न सक्नुहुन्छ। भिडियो अन्तिमसम्म हेर्नुहोला, फुल भिडियो लिङ्कमा छ है त। अब यति भनिरहँदाखेरि तपाईँलाई यो कुरा पनि जानकारी गराउँछु, मैले कुनै पनि यो पेड प्रमोसन होइन, होइन, पैसा लिएर विज्ञापन बनाएको होइन। कसैले नेपालमै उद्यम गरिरहेको छ भने ती उद्यमीहरूको स्टोरी तपाईँसम्म ल्याउने कोसिस हो मेरो। तपाईँ पनि कुनै उद्यम गर्दै हुनुहुन्छ भनेदेखि त मलाई म्यासेज गर्न सक्नुहुन्छ, तपाईँको पनि म भिडियो बनाउनको लागि तयार छु है। जुनसुकै उद्यमीहरूलाई चाहिँ उत्साहित बनाउनको लागि, उहाँहरूको विज्ञापनको लागि अथवा उहाँहरूको चाहिँ सबै सामु चाहिँ उहाँहरूको प्रोडक्ट पुर्याउनको लागि नै मैले भिडियोहरू बनाइरहेको छु है त।